सबैजनालाई नमस्ते। हामी साथीहरू मिलेर आज चाहिँ मन्दिरको सरसफाइ गर्दैछौँ। आउनुहोस् हेरौँ के कस्तो हुन्छ भिडियो। बर्खा सकिएसँगै झाडीहरू एकदम धेरै नै थियो मन्दिरको। हामी मिलेर सबै झाडीहरू, अनावश्यक झाडीहरू पन्सायौँ। दिउँसोको फुर्सदको समयमा हामी अहिले मन्दिरमा छौँ, सरसफाइ काममा जुटिरहेका छौँ। हाम्रा दिनहरू यसरी नै बित्दैछन् गाउँघरमा आजभोलि। हजुरहरूको कसरी बित्दैछ कमेन्ट गर्न नबिर्सिनुहोला। आज मन्दिरको चाहिँ स्वरूप चेन्ज गर्दैछौँ हामीले। चिटिक्क मन्दिरका सबै फोहोरहरू फालेर मन्दिरलाई चाहिँ आज झकमक्क गराउने तयारी हुँदैछ। विशेष गरेर कालिका मन्दिर, यो दुर्गा मन्दिर हो। विशेष गरेर यहाँ चाहिँ दसैँको बेलामा, चैते दसैँ र अहिले बडा दसैँको अवसरमा दुर्गाको विधिवत रूपमा पूजा हुने गर्दछ। त्यसै गरेर यहाँको चलन जमरा राख्ने दिनमा पनि गाउँका सबैजनाले जौ मिसाएर गाउँको प्रतिनिधिका रूपमा
अनि यहाँदेखि
सबैका मिसिएका जौबाटै जमरा राखेर दसैँको दिन त्यहाँबाटै प्रसादीका रूपमा, दुर्गाको प्रसादका रूपमा लिएर सबैका घर घरमा त्यो प्रसाद पुग्ने गर्दछ। हाम्रो काम चलिराखेकै छ। फुल पनि लगाएको थियौँ हामीले केही महिना अगाडि, त्यसको सरसफाइ पनि चलिराखेको छ। हाम्रा साथीहरू एकदम जोस जाँगरका साथमै काम गरिराख्नु भएको छ। हाम्रो सरसफाइ काम चाहिँ अब लगभग लगभग आजको लागि सकिँदैछ। अब धेरैजसो मन्दिरको वरिपरि सफा गरिसकेका छौँ, तर सफा गर्न त धेरै नै बाँकी छ, तैपनि आजको लागि चाहिँ सकिँदैछ। अब चाहिँ फेरि अर्को दिनमा हामी फेरि नै यहाँ थप सरसफाइ त गर्ने नै छौँ। प्लास्टिकहरू टिप्यौँ र अहिले चाहिँ चिटिक्क देखिएको छ। धन्यवाद छ। भिडियो कस्तो लाग्छ सबैजना कमेन्ट गर्न नबिर्सिनुहोला र सबैजना मिलेर आफ्नो सार्वजनिक ठाउँको सरसफाइ गरौँ, संरक्षण गरौँ। आजको लागि भिडियो चाहिँ यति नै। फेरि अर्को भिडियोमा भेटौँला। भिडियो अन्तिमसम्म हेर्नुभयो त्यसका लागि धेरै धेरै धन्यवाद। कमेन्ट गर्न चाहिँ नबिर्सिनुहोला।